यहाँ चाहिँ हामी खाना खायौँ। अब चाहिँ निस्किनु आँटिरहेको छौँ। ल ल चाहिँ अब खाना खाएर निस्किसक्यौँ दाइहरूसँग। अब चाहिँ हाम्रो अब दाइ कहाँ जाने हामी? अब बस स्ट्यान्ड जाने। बस स्ट्यान्ड गएर चाहिँ अब हामी यहाँ खाना खाएर निस्किसकेको छौँ। पेटलाई अलिकति गरम गरम गरेर निस्किसक्यौँ। अब चाहिँ खाना खाएर अब बसको पर्खाइमा छौँ हामी। बस चढेपछि चाहिँ जाने हो हामी डाइरेक्ट। अहिले चाहिँ यहीँ छौँ, जाँदैछौँ। अहिले चाहिँ खाना खाइयो अलिकति है। अब चाहिँ हामी हिँड्दैछौँ। यो चाहिँ हाम्रो सेरेमानमा आइपुगेको छौँ। अब यहाँदेखि चाहिँ फेरि हाम्रो अब अर्को बस पक्रिनु पर्ने छ। दाइहरूसँग खाना खाएर पनि निस्किसक्यौँ। त्यही भएर अब यहाँबाट चाहिँ जाँदैछौँ। अब हाम्रो केएल जाने चाहिँ होइन, अब हामी चाहिँ एकैचोटि बातुके जानै अलिक नजिक पर्छ भन्दै हुनुहुन्छ दाइहरूले। यहाँ बाटो क्रसमा हाम्रो दिपक दाइ, देवेन दाइ अगाडि। देवेन दाइ माथि पुगिसक्यो, हामी चाहिँ यहीँ छौँ सिग्नलमा रोकेर। अब चाहिँ हामी यहाँ सिग्नल क्रस गर्दैछौँ। अनि यहाँबाट अब हामी बस स्ट्यान्ड जाँदैछौँ अहिले। यो बस स्ट्यान्ड गएर चाहिँ त्यहाँबाट बस पक्रेर फेरि आजको हाम्रो यात्रा चाहिँ यसरी नै सुरु हुँदैछ। अनि अब खानाहरू खाइसकिएको छ। अब अहिले कति बज्यो? 11 बज्नु 15 मिनट बाँकी छ। सायद हामी 11 बजेको गाडी चाहिँ, 11 बजेको बस पायौँ भने चाहिँ चाँडै नै हिँड्नेछौँ भनेर सोचिरहेछौँ। I hope, हेरौँ कति बजे हुन्छ। अब बाटो काट्नै पर्यो, गाह्रो छ। घुम्ने खाने त्यस्तै हो। अब हिँड्दैछौँ अहिले चाहिँ हामी यहाँ चाहिँ श्रीमानको स्टेसनतिर मात्रै छौँ हामी अहिले। तर अब झोला किन्ने हो, झोला पनि चाहियो यहाँ अगाडि। हाम्रो जम्बु टोली चाहिँ यता जाँदैछ। हामी चाहिँ अब हिँड्दैछौँ, हाम्रो दाइहरू अगाडि। अब बस स्ट्यान्ड जाने, बस स्ट्यान्ड गएपछि चाहिँ त्यही भेटेपछि त्यही भेट्नुपर्छ। अब त्यहाँ गएर चाहिँ भेट्ने हो। जाँदैछु मैले। अब हाम्रो यहाँ दाइहरू चाहिँ यहाँ छ होइन, मेरो भाइ। दाइहरू चाहिँ हिँड्दैछ, म पनि पछाडि पछाडि हिँड्दैछु। अब यहाँबाट चाहिँ जाँदैछौँ, जाँदैछौँ, कहाँसम्म जाने हो? यो चाहिँ कम्प्लेक्स हो एउटा ठुलो बस स्टेसनको। बस स्ट्यान्डको उद्देश्यमा छौँ हामी चाहिँ अहिले कम्प्लेक्स एउटा मार्केटमा। अनि अब यहाँबाट चाहिँ हामी यहाँ मार्केट घुम्दै घुम्दै चाहिँ अब बस स्ट्यान्ड पुग्ने हो। चाहिँ मोबाइल दोकान यहाँ होइन हुन्छ नि सबै कम्प्लेक्समा। अब जाँदैछौँ। अब गएर चाहिँ यहाँ हाम्रो भाइ खाना खाइयो होइन भाइ? खाइयो। अब चित्त बुझाएर हिँड्ने होइन। अब यहाँ चाहिँ हिँड्दैछौँ हामी अहिले। यता हाम्रो दाइहरू चाहिँ यता हुनुहुन्छ। अनि अब खाना खाना। अब चाहिँ हाम्रो बस स्ट्यान्डमा आउनु आँटिसकेको छ। बस स्ट्यान्ड आएपछि चाहिँ बस चढेर चाहिँ, तर बस पनि लास्टै प्याक रहेछ है, धेरै टिकट काट्नुलाई लास्टै लास्टै उ त्यो गर्नु परिरहेछ। टिकट काट्ने पनि लास्टै लाइन लागिरहेछ नि त आज। त्यही भएर अब कतिको वेट, कति पर्खिनुपर्छ त्यहाँ थाहा छैन, तर जे होस् अब चाँडै चाँडै नै हुन्छ होला। टिकट अब काटेर, टिकट काट्नुमा लाइन लाग्यो भने पनि त्यहाँबाट चाहिँ अनि बस पक्रेपछि फेरि यात्रा कति घन्टाको हुन्छ थाहै छैन हाम्रो। तर जे होस् प्रतीक्षाको फल मिठो हुन्छ। अब चाहिँ यहाँ यस्तो छ मान्छेको भिड चाहिँ है, बसको टिकट काट्नुलाई चाहिँ यस्तो भिड छ मान्छेहरू यहाँ। हाम्रो चाहिँ पालो कहिले आउँछ ल है, अब एकैचोटि बेसीमा भेट्नेछौँ। हाम्रो चाहिँ मर्नु बिजोग भइसक्यो। बस चाहिँ केएल जाने बस नभेटेर अब चाहिँ हामी ट्रेनको लागि ट्रेन स्टेसन जाँदैछौँ। एकदम प्याक भन्दा पनि बसै नभएको क्या, अब के गर्नु, दुःख लाग्दो कुरो त त्यहाँ छ नि यार, बसै नभएको आजको लागि चाहिँ केएल जाने। अब चाहिँ हामी त्यही भएर अब मेट्रो स्टेसन जाँदैछौँ। अब चाहिँ मेट्रोबाटै जाने भन्ने सल्लाह भइरहेछ। मेट्रोबाट चाहिँ अलिक धेरै टाइम लाग्छ भन्दै हुन्थ्यो दाइहरूले, त्यही भएर बसबाट जानु खोजेको। तर अब नभएर चाहिँ अब मेट्रोमा जाने हो।
80 चुटकी 90 ताला।
हाम्रो दाइहरू चाहिँ यहाँ तल जाँदै हुनुहुन्छ। दिपक दाइ, के भयो, बस के भयो अरे? बसै नभएको होइन आज केएलको लागि। हाम्रो बन्धु।
हाँ बन्धु।
ए बङ्गाली बन्धु है, उसको भी, हाँ, बंगला है, हाँ? आप बोलो बंगला में, वो सब्सक्राइब करो।
बोलेगा?
हाँ, सब्सक्राइब करो।
ओके, ठीक है।
यूट्यूब में लाइक करो, बोलो ऐसो बात है ना?
फॉलो करो।
हाँ।
मुश्किल नहीं है, हैं?
हाँ।
और ठीक है, सब्सक्राइब करोगा, लाइक करो।
हाँ।
हाँ, ठीक है। बहुत अच्छा है, हैं?
इधर देखिए। हाँ।
ठीक है।
अभी केएल जा रहा है हम, हाँ?
केएल जाएगा। वहाँ ना भी केएल।
हाँ, केएल, केएल। ल, यो चाहिँ हाम्रो कम्पनीकै हो, कम्पनीकै बन्धु साथी हो बङ्गलादेशको। ऊ पनि यहाँ भेटियो हामीले होइन बस स्ट्यान्डमा। अनि मेन चाहिँ अब बसै नभएर होइन, अब चाहिँ यहाँ मेट्रोमा जाने भनेर हामी जाँदैछौँ सबैजना। अब चाहिँ त्यही गएर भेटौँ है त सबैजनालाई। सबैजनाले हेर्नुपर्छ, लाइक पनि ठोक्नुपर्छ है, कमेन्ट सब्सक्राइब पनि गर्नु पर्यो है। अब चाहिँ हामी जाँदैछौँ, मेट्रो स्टेसनतिर लाग्दैछौँ। अझै पनि अब कति हिँड्नुपर्छ थाहा छैन। यहाँ दाइहरू हिँड्दै हुनुहुन्छ। अब जाँदै गरे हो, बस पनि खोइ भेटिएन। अब यता दाइहरू हिँड्दै हुनुहुन्छ, हामी पनि हिँड्दैछौँ है। यहाँ पनि प्याक चाहिँ उस्तै नै छ। मेट्रोमा पनि पुरा प्याकै प्याक होइन। मान्छेहरू हेर्नु न कतिजना हुनुहुन्छ लाइनमा। यहाँ अब दाइ चाहिँ लाइनमा लागिरहेछ, कतिखेर हाम्रो पालो आउँछ थाहै छैन। धेरै अब निकै टाइम लाग्छ जस्तो छ यहाँ पनि। बसमा पनि, बस पनि भेटेन, मेट्रोमा पनि मान्छे निकै नै रहेछ। यो छुट्टीले गर्दा प्राय धेरै नै प्याक भइरहेछ सबै कुराहरू। ल, यहाँ चाहिँ अब हाम्रो कार्ड पनि यता अनलाइनबाट गरिसक्यौँ, अब चाहिँ जाने भयो। अनि यहाँ दाइहरूले चाहिँ टिकट नबसी लाइनमा पनि बसेको थियो, तर यहीँबाट अब जाने भयो, यतैबाट भयो। अब चाहिँ हामी मेट्रो स्टेसनतिर जाँदैछौँ। ल, अब चाहिँ हाम्रो टिकट भइसक्यो। टिकट भएपछि चाहिँ यहाँ अब इन्ट्री गर्ने ठाउँमा जाँदैछौँ। जाऊ, जाऊ, जाऊ। यहाँ चाहिँ अब हाम्रो मेट्रोको चाहिँ स्क्यान गरेर यहाँबाट छिर्नुपर्ने भइरहेछ।
अब चाहिँ स्क्यान गर्नु आँटेको छौँ। यहाँ दाइहरूले गर्दै हुनुहुन्छ। हाम्रो यहाँ देवेन्द्रले स्क्यान गर्दै हुनुहुन्छ। स्क्यान गरेर छिर्ने। यो चाहिँ यहाँ राखेर स्क्यान गर्नु पर्दो रहेछ। यहाँ गेट चाहिँ अब खुल्छ है। ल, गेट खुलिसक्यो। अब चाहिँ हामी मेट्रो टिकट किनेर गेट पनि काटियो। अब चाहिँ होइन, अब चाहिँ मेट्रोको पर्खाइमा, अब चाहिँ मेट्रोको पर्खाइमा छौँ। यहाँ धेरै मान्छेहरू हुनुहुन्छ। हामी पनि छौँ पर्खाइमा। यहाँ धेरैजना अहिले पर्खाइमा बसिरहेको छौँ होइन दिपक दाइ? जे होस् भयो होइन, मेट्रोको भयो, अब बस चाहिँ पाइएन। अब चाहिँ हामी तर केएल चाहिँ होइन, हामी चाहिँ बातुके, अब डाइरेक्ट बातुके जाँदैछौँ। अब मान्छेहरू हेर्नु न यता पुरा पर्खाइमा, सबैजना पर्खाइमै बसिरहेछौँ हामी। अब पर्खे पर्खे यता दाइहरू पनि। अनि अब केएल चाहिँ फेरि हामी बातुकेबाट घुमेर फेरि केएल जाने हो। अहिले चाहिँ बातुकेको लागि चाहिँ टिकट हामीले लिइसकेको छौँ। यो टिकटको इन्ट्री पनि भइसकेको छ। अब चाहिँ हामी यता वेटिङ, यो यता अलिक काटेर उतापट्टि जानुपर्ने छ। अब यताबाट गएर हामी माथि आकाशे पुल गएर आकाशे पुलदेखि क्रस गरेर परतिर जाँदैछौँ। अब चाहिँ यहाँबाट माथि चढेर यता झर्ने हो हामी, अनि यता वेटिङ गर्ने हो। अहिलेको लागि चाहिँ यहाँ माथि जाँदैछौँ। यहाँ आउँदै हुनुहुन्छ हाम्रो दाइहरू दुईजना। अन्तर दाइ, मेरो भाइ थकै लागिसक्यो है। प्रतीक्षाको फल मिठो हुन्छ, दुःख नगरी सुख आउँदैन भाइ भन्ने जस्तो थाहा सक्दा छैन होइन। केही पाउनुको लागि केही घुमाउनु पर्छ साथीहरू। हामी आज धेरै दौड धेरै कुदिसकेको छौँ, किनकि बस नभेटेर उस्तै तनाव। अब चाहिँ यहाँ मेट्रो चाहिँ फिक्स भइसक्यो। अब मेट्रो चाहिँ कति बजे आउँछ भनेर थाहै छैन। अब चाहिँ मेट्रोमा भेट हुन्छ है हाम्रो। अब चाहिँ बस्दैछौँ हामी मेट्रोमा। जाँदैछौँ जाँदैछौँ, हिँड न हिँड न। आम्मामा। हामी त फसिहालियो केटा, उता उता हिँड न। हाम्रो मेट्रोको चाहिँ यात्रा चाहिँ एकदम दुःखमय नै भइरहेछ, किनकि बस्ने ठाउँ चाहिँ होइन आश नगर्दा पनि हुने रहेछ त्यति। पुरा उभिएर चाहिँ यात्रा चाहिँ निकै कठिनै होला जस्तो छ। अब यो चाइनिज न्यु इयरको छुट्टीमा चाहिँ प्राय पुरा सबै मान्छेहरू नै घुमघाम गर्ने भएकोले गर्दा चाहिँ अहिले चाहिँ पुरा प्याक प्याक हुँदो रहेछ। त्यही भएर है बस्नलाई चाहिँ सिट पनि खोजिने हो, तर सम्भव चाहिँ नहुने रहेछ बस्ने चाहिँ। अनि उभिरहेको छु म चाहिँ यहाँ ठ्याक्कै। अनि हाम्रो दाइहरू उता उभिएरै, अब उभिएरै यात्रा चाहिँ गर्नुपर्ने भइरहेछ। अब हेरौँ कति घन्टाको यात्रा हुन्छ, त्यसपछि फेरि भेट्नेछौँ। अब चाहिँ हामी चाहिँ यहाँ केएल सिटी आइसकेको छौँ। यो चाहिँ ट्रेनभित्रबाट देखिने नजरा हो। अब चाहिँ हामी बातुकीमा निस्किनेछौँ। अरू दाइहरू चाहिँ उता हुनुहुन्छ।
म चाहिँ यता छु। के लाइभ हो?
युट्युब।